हेलो अनि नमस्ते, के छ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। अनि अलिकति गर्मी बढेको अवस्था छ, सबैजना सतर्क रहनु होला, प्रशस्त पानी पिउनु होला पनि भन्न चाहन्छु। अनि यस्तै छ है मेरो दिनचर्या चाहिँ। लामो समय भयो अलिकति म युट्युबतिर चाहिँ जोडिन पाएको थिइनँ, आफ्नै बिजी व्यस्तता आफ्नै बाध्यताले। अब भने सायद म आउनेछु रेगुलर नै। माया गरिराख्नु भएको छ, यसरी नै माया गरिदिनु होला पनि भन्न चाहन्छु। अनि अलिकति गर्मी चाहिँ बढ्दो क्रममा छ, तैपनि म तपाईँहरूलाई एउटा सानो भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। जोडिँदै जानु होला, माया गर्दै जानु होला है त। ओहो, गर्मी साह्रै छ यति बेला भने शीतलो नै मनपर्ने, के गर्नु है। म भने यति बेला हल्का बारीतिर निस्किरहेको अवस्था छ। अनि यो चाहिँ लिचीको बोटै साथीहरू, लिचीको बोट हो, देख्न सक्नुहुनेछ। फुलेको थियो, सायद यो पानीले झारिसकेछ क्यारे। एकैछिन बारीतिर नजर लगाइदिउँ के छ भनेर। बारीको चाहिँ अवलोकनलाई चाहिँ आइपुगेको छु। अब मकै पनि खाने बेला भइसक्यो। ओहो, गर्मी भने हो, केरा अनि के के छ यहाँनिर। फाइनल्ली यो चाहिँ मकैबारी है, मकैहरू देख्न सक्नुहुनेछ। जुम गरेर पनि यहाँनिर मकैहरू पोलेर खाने भइसकेको छ मकैहरू। ओहो, मकै बारीतिर चाहिँ यसो अवलोकनमा थिएँ म, यही बेलामा चाहिँ एउटा नजर लगाइदिउँ न त भनेर। अब गर्मीले कहाँ बस्न सकिन्छ र, अलिकति गाह्रो छ है यो गर्मीमा चाहिँ सुरक्षित रहनु पर्ने अवस्था। ओहो, गर्मी चाहिँ असाध्यै छ, जोड्दै जानु होला। मकैबारी हेर्नुहोस् है साथीहरू। अनि के छ तपाईँहरूकोतिर मकै खाने भयो कि भएको छैन? हाम्रोतिर चाहिँ यस्तो भइसक्यो, मकै खाने भइसक्यो होइन। मकै नहुने ठाउँतिर अनि मकै खाने इच्छा हुने साथीहरूले सम्पर्क राख्नु होला कमेन्टमा है, कमेन्टमा भन्नु होला। ए, हाम्रोतिर त यस्तो भइसकेको छ, मकै पोलेर खाने भइसकेको छ। हेर्दै जानु होला, जोडिँदै जानु होला अनि माया गर्दै जानु होला। साथीहरूलाई चाहिँ मकैबारीको नजारा देखाउँ भने गर्मीले खाइहाल्यो। यस्तो छ गर्मी, गर्मीले खाइहाल्यो। आजलाई चाहिँ यति नै गरौँ, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.